नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 26 गते सोमबार, फेब्रुअरी 9 तारिक। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित छु। 3-4 दिन भयो तपाईहरुको कमेन्टलाई पुरा रूपमा लिन नसकेको, त्यसैले म चाहिँ आज अलिकति जे जति समेट्न सक्छु त्यति चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिने उद्देश्यका साथ यो भिडियो लिएर आएको छु। लागौँ कमेन्टतर्फ नै। शिवराज सरले नमस्ते म्याम, एसएचएल र जीबीआइएमई बढ्छ कि बढ्दैन भनिदिनु पर्यो भन्नुभएको छ। बढ्छ, अब यिनीहरूको पनि पालो आउँछ होइन, बढिसकेकै छैन, बढ्न बाँकी नै छ। एसएचएल अब अहिले बाई रेन्जमा देखिन्छ, यसो मुभ लिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यसलाई चाहिँ लगभग लगभग 280देखि 90को एरिया चाहिँ रिइन्ट्री गर्न मिल्छ, मजाले होल्ड गर्नुभयो हुन्छ। जीबीआइएमई पनि अब हाई क्याप र ब्याङ्किङ इन्डेक्स, अब ब्याङ्किङ इन्डेक्समा लगानीकर्ताको इन्ट्रेस्ट नै छैन अहिले यति बेला। तर फेरि पनि भने मैले ब्याङ्क नबढेसम्म चाहिँ बजार बढेर माथि सस्टेन हुँदैन, त्यसैले चाहिँ ब्याङ्कको पनि पालो आउँछ। अहिले यो रेन्जमा बेच्नुभन्दा हजुरले होल्ड गर्नुभयो हुन्छ। यिनीहरू चाहिँ अब बढ्ने समय आउँदैछ है सर मेरो विचारमा। उमेश सरले BFC buy range and target भन्नुभएको छ। फाइनान्समा बिएफसी ट्रेडिङ स्टक हो होइन, तर फन्डामेन्टल राम्रो छैन, बाई रेन्जमै छ। 470देखि 80को एरिया बाईको लागि हेर्न सकिन्छ र टार्गेट चाहिँ लगभग लगभग 520देखि 540सम्मको राख्न सक्नुहुन्छ। दयाराम सरले नमस्ते म्याम भन्नुभएको छ। नमस्ते सर। अनि चुलाई राउत सर, विश्लेषण उत्कृष्ट लाग्यो, भिडियोमा राख्नुभएको विचार सन्तोषप्रद छ, धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। डुमी राई सरले रुरु बाई जोन भन्नुभएको छ। रुरु त अब बेला बेला अपरेटर लाग्ने स्टक होइन, कहिले पोजिटिभ सर्किट कहिले नेगेटिभ सर्किट। यसको बाई रेन्ज चाहिँ लगभग लगभग 500 सरी 660, 650देखि 60को एरिया बाईको लागि हेर्न सकिन्छ है। यतातिर हेर्नु होला। अब फन्डामेन्टल राम्रै हो, रुरु लो क्याप पनि हो, जम्मा 56 लाख किता होइन, तर कम्पनी ठिकै छ। अब यो रेन्जमा चाहिँ फेरि पनि रिइन्ट्री गर्न मिल्छ। किशोर सरले एसएमबी बाई जोन म्याम भन्नुभएको छ। अब एसएमबी चाहिँ माइक्रो फाइनेन्समा लो क्याप होइन, अब अल्ट्रा लो क्याप, अब यस्तो कम्पनीहरूमा रिस्क लिँदाखेरि चाहिँ अहिले पछिल्लो समय जस्तो लो क्याप कम्पनीहरूको मर्जको कुरा आयो नि, त्यो कारणले गर्दा अब माइक्रो फाइनेन्समा चाहिँ अलिकति लो क्याप कम्पनी लिन रिस्की रिस्की नै देख्छु मैले। तैपनि अब टाइट स्टप लस राखेर लिन्छु भन्नुहुन्छ भने 1850 नियर चाहिँ हजुरले बाईको लागि वेट गर्न सक्नुहुन्छ। सुविराज सरले नमस्ते म्याम, एसएचएल र जिएलएचमा एउटा कुन बेस्ट म्याम भन्नुभएको छ। म चाहिँ अहिलेको रेन्जमा चाहिँ एसएचएल मेरो चोइस चाहिँ है, हजुरले आफ्नो तरिकाले डिसिजन गर्न सक्नुहुन्छ। Seema Tiwari ma'am nice video ma'am भन्नुभएको छ, thank you so much. अनि अमोद राज सरले टिटिएल बाई लेभल भन्नुभएको छ। अब अहिले यिनी स्टकहरूमा मुभमेन्ट केही लुज देखिएको छ, अहिले बाईको लागि वेट गर्नु। ठ्याक्कै अब मिडल ब्यान्ड एउटा सपोर्ट नियर आइसकेको छ होइन। अब भोलिको दिनमा लगभग लगभग 900 नियर आउन सक्छ। अब भोलिकै दिनमा नआए पनि करेक्सन फेजमा छ। अहिले चाहिँ 900को एरिया वेट गर्नु, त्यसपछिको रियाक्सन हेरेर बल्ल बाईको लागि विचार गर्न सक्नुहुन्छ। सुरज सरले बिएचएलको सेल टार्गेट भनिदिनु न सिस्टर भन्नुभएको छ। एवान सापकोटा सरले 230 भन्नुभएको छ। पहिलो टार्गेट त 210 नै हो होइन। अब 210लाई ब्रेकआउट दियो भने 230सम्म हजुरले राख्न सक्नुहुन्छ। 210, 215 फर्स्ट टार्गेट यही नै हो। योभन्दा माथि गयो भने 230। आमोदरा सरले एनिमल बिबिएलको के छ बाई सेल भन्नुभएको छ। अब यो चाहिँ बाई रेन्जमै छ यति बेला त। अब यो चाहिँ सस्तो स्टक मिड क्यापवाला हो माइक्रो फाइनेन्समा। अब फन्डामेन्टल मर्जपछि त्यति राम्रो स्ट्रङ त छैन, तैपनि मर्जपछि कम्पनीहरूको अवस्था अब प्रायः यस्तै हुने गर्छ। अबको रिपोर्ट कस्तो आउँछ त्यो पनि हेर्नुपर्ने हुन्छ। र मेन कुरा अब सस्तो मध्येको छ, एउटा स्विङ चाहिँ जाला पछि पनि वेट गर्न सक्ने हो भने अहिले चाहिँ लगभग 620को नजिक चाहिँ बाई गर्न सकिन्छ। छ भने होल्ड गर्नु, लिनको लागि सोध्नु भएको भने पार्सियल्ली इन्ट्री गर्न सकिन्छ, तर यो मिड टर्मसम्म वेट गर्नुपर्छ है। गुनागर सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Suraj सरले एमइएलको टार्गेट भनिदिनु न, 272को बाई छ। अब एमइएल त बेच्ने बेला भइसक्यो हो सर है, अस्ति थर्सडे नै मैले त बेच्नु भनिरहेको थिएँ, आज बेच्नु भयो होला हजुरले पक्कै पनि। करेक्सन आउँदै गर्दा भोल्युम सहितको करेक्सन छ। अब लगभग लगभग सेलको लागि हेर्नु होला, प्रमोटर अनलक हुने डेट पनि नजिकै छ है। अब बेच्नु भएको छैन भने पनि भोलिको दिनमा यसो स्विङ आउँछ भने एक्जिट गर्नु होला। मधु सरले चाहिँ एसएचएचएलको बाई एन्ड टार्गेट बताइदिनु न है भन्नुभएको छ। अब यो एसएसएचएलमा मैले खासै सिफारिस गर्दिनँ होइन, किनभने फन्डामेन्टल अब स्ट्रङ छैन। सो मुभमेन्ट लिएको थियो, फेरि करेक्सन फेजमा छ। यसको बाई जोन चाहिँ अलिकति तल वेट गर्नुभयो भने फेरि पनि 180 आसपास आउँछ भने हजुरले बाईको लागि अब रिस्क लिनुहुन्छ भने त्यो एरिया वेट गर्नु। अहिले चाहिँ बाई गर्नलाई केही दिन वेट गर्नुभयो हुन्छ सर है। पूर्ण सरले नमस्ते सिस्टर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Shivhari सरले लभ रियाक्ट पठाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। यादव सरले जय होस् भन्नुभएको छ। अनि पिएमएचपिएल कतिमा किन्ने हेर्दैछ त चेलीज्यू भन्नुभएको छ। पिएमएचपिएल, यो युएनएचपिएल र पिएमएचपिएल लगभग लगभग सँगसँगै चल्ने स्टकहरू हुन्, तर युएनएचपिएलले फड्को मार्यो, यसले फड्को मार्न सकिरहेको छैन है। अब बिस्तारै अप ट्रेन्डमै छ अहिले, सानोतिनो करेक्सन। यसको बाई रेन्ज भनेको 320देखि 330सम्म रिस्क लिन मिल्छ है। 330को आसपास रिस्क लिँदा हुन्छ। यसमा चाहिँ लो क्याप कम्पनी पनि हो होइन, पछि राम्रै मोमेन्ट लिन सक्छ मेरो अनुमान। र अब यति बेला त यो धेरै बढेको नै छैन, थोरै तल आउँछ भने 330 आसपासमा बाई गर्दा हुन्छ। टार्गेट चाहिँ यसको मलाई लाग्छ फर्स्ट टार्गेट 380, अनि त्यसपछि गएर लगभग लगभग 420सम्मको टार्गेट राख्न सकिन्छ। विनय सरले लभ रियाक्ट पठाउनु भएको छ। प्रधान सरले नमस्ते भन्नुभएको छ। दुवैजनालाई धन्यवाद अनि नमस्ते भन्न चाहे। खेल गेवाली सरले एचडिएचबिसीको फन्डामेन्टल बुम बुम हुँदैछ, एक दिन मार्केट लिड गर्छ एचडिएचबिसीले भन्नुभएको छ। सायद गर्न सक्छ, किनभने एकेजेसिएलले पनि अहिले यसरी बढ्छ भनेर कसैले सोचेको थिएन होइन। भोलिको दिनमा कुनै अपरेटरले यो स्टक होल्ड गरिदियो भने त्यो अवस्था नहोला भन्न सकिँदैन। पहिला पहिला पनि अब बेला बेला 2-3 दिन 3-4 दिन सर्किट लाग्ने स्टक पनि हो होइन। अब अहिले मोमेन्ट छैन, तर यो रेन्जमा चाहिँ एचडिएचबिसी लिन डराउनु पर्दैन, होल्ड गर्न सक्ने क्यापासिटी हुनाले चाहिँ मलाई त्यो लाग्छ। 200को आसपास चाहिँ फेरि पनि बाई गर्न मिल्छ। डम्बर सरले एनआरआइसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब एनआरआइसीमा चाहिँ 1-2 दिन यसो मुभमेन्ट जस्तो देखिएको छ होइन। अब आज इन्डिसिजन। एनआरआइसी बाई गर्नुहुन्छ भने लगभग लगभग 1280 आसपासमा चाहिँ एकदम टाइट स्टप लस राखेर 1250तिरको स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। दिया सर्ट्स, नमस्ते म्याम, सिटी होल्ड गर्दा हुन्छ, 480को बाई छ भन्नुभएको छ। अब सिटी होल्ड गर्दा हुन्छ, लो क्याप पनि हो होइन। होटलमा आज केही करेक्सन आयो, अब मिडल ब्यान्डमा आएर फर्किने कोसिस गरेको छ। स्टप लसै गर्ने हो भने चाहिँ अब हजुरले अलिकति तल राख्न सक्नुहुन्छ, 460 बिलो लागे एक्जिट गर्ने गरी होल्ड गर्न सक्नुहुन्छ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Prakash सरले बिएचसिएल बाई गर्दा होला म्याम भन्नुभएको छ। अब अहिले यिनी स्टकहरूमा, नयाँ स्टकहरूमा खासै मुभमेन्ट छैन होइन। अब अहिले चाहिँ वेट गर्नु होला, इन्डिसिजन क्यान्डल बन्दैछ, अब 590 580 आसपास आउन सक्छ, अझै तल पनि 560 आसपास पनि आउन सक्छ। अझै 1-2 दिन मोमेन्टम वेट गरौँ, त्यसपछि मात्रै बाईको लागि हेर्नु होला। योगेश निरौला सरले सिक्लेस अहिले लिँदा राइट सेयर भर्न सकिन्छ भन्नुभएको छ। सिक्लेसमा राइट सेयरको अप्रुभ नै भएको छैन सर, मिल्छ अहिले लिनुभयो भने है। यसको चाहिँ कम्पनीले मात्रै अनाउन्स गरेको हो, यो सेभेनमा प्रोसेसमा जानेछ होइन, प्रोसेस भएर एप्रुभ हुन बाँकी नै छ। 85 लाख किता अहिले पनि लिएर केही क्यापिटल गेन पनि खान सकिन्छ जस्तो लाग्छ मलाई। लगभग लगभग 600 आसपास चाहिँ बाई गर्न सकिन्छ। र राइटको कुरा पनि अब अलिकति समय लाग्न सक्छ सेभेनबाट एप्रुभ हुन होइन। अब अहिले लिएर मजाले पाइन्छ राइट खान चाहिँ, तर राइट पो कहिले एप्रुभ हुन्छ भन्ने कुरा हो। विमल सरले टिएमएसमा fake buy or real buy थाहा पाउने टेक्निक के हुनसक्छ म्याम भन्नुभएको छ। अब मैले थाहा पाउने टेक्निक भनेको त त्यहाँनिर ठुलो ठुलो बाई अर्डर हुन्छ होइन, त्यो बाई अर्डर चाहिँ यथावत रहेर उसले चाहिँ किता खाइरहेको छ, सेलरहरूले दिइरहेको छ भने चाहिँ त्यो रियल हुन्छ होइन। जब ठुलो किता छ आफूभन्दा माथि 200-400 वाला किता राख्ने, अनि त्यो म्याचिङ हुने बित्तिकै जसले त्यो आफ्नो अर्डर चाहिँ तल तल सारिरहेको छ नि, झारिरहेको हुन्छ अथवा क्यान्सल गरिरहेको हुन्छ, त्यो चाहिँ फेक अर्डर हो है। मैले त्यसरी बुझ्ने गर्छु। त्योभन्दा नयाँ टेक्निक छ भने प्लिज सेयर गर्न सक्नुहुन्छ अरूले पनि। भक्त सरले यो बिएचएलको फोर्थ क्वार्टरको भन्दा यताको रिपोर्ट नै देखाएन त म्याम भन्नुभएको छ। सायद अब नयाँ कम्पनी हो, पब्लिक नभएको पनि हुनसक्छ होइन, पब्लिस नै नभएको हुनसक्छ, तर मेरो लगानीमा गएर एकपटक टेस्ट गर्नु न सर है। सुविराज सरले म्याम एसएसएचएलको फेरि राइट अप्रुभ भएछ त, झुक्क्याएको हो कि के हो सेभेनले भन्नुभएको छ। यो पहिलाकै हो सर, अहिले पछि भएको होइन, हजुरले डेट एकचोटि भेरिफाई गर्नु न है।
जुबिया सर हुनुहुन्छ होला, फर्स्ट भ्युवर भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदम हृदयदेखि नै धन्यवाद। तर हजुरको कमेन्ट चाहिँ आज फर्स्ट टाइम आयो जस्तो लागिरहेको छ है मलाई। नारायण सरले नमस्ते म्याम, एसएफसिएल र एचआइडिसिएलको सेल, एचआइडिसिएलपीको सेल टार्गेट भनिदिनु पर्यो भन्नुभएको छ। दुवै स्टकको मोमेन्टम छैन, अब यति बेला सेल टार्गेट के हेर्नु, अहिले त बाई गर्ने जोनमा छन् दुवै स्टक, अथवा वेट एन्ड वाचको अवस्थामा छन्, करेक्सनमा छन्, बढ्दै गर्दा बल्ल यिनीहरूको टार्गेट हुन्छ। अब एसएफसिएलको टार्गेट 440 आसपास, 430देखि 40, एचआइडिसिएलपी त 230 आसपास नै हो है, त्यही नै हो। फर्स्ट टार्गेट 210 अनि 230। अमृत सरले नाइस भिडियो भन्नुभएको छ, thank you so much. Yadav सरले जय होस् भन्नुभएको छ, धन्यवाद सर। विष्णु हरि सरले युएमआरएच बिएचपिएल सेल टार्गेट भन्नुभएको रहेछ। युएमआरएचमा एक दिन मुभमेन्ट थियो, त्यसपछि फेरि अहिले अलिकति सुस्ताको अवस्था छ होइन। अब यो बढ्न बाँकी नै छ, लामो समयदेखि साइडवेज छ। यसको बाइजोन भनेको यही 550 आसपास हो, झन्डै 48 लाख किता छ होइन। अब लो क्याप कम्पनी पनि हो, फन्डामेन्टल ठिकै छ, हरेक वर्ष 3-4, 4-5% बोनस दिइरहेको हुन्छ यो कम्पनीले। ठिकैको कम्पनी र अलिकति अहिले चाहिँ मोमेन्टम छैन। अहिले चाहिँ पार्सियली बाई गरेर राख्ने हो भने मिड टर्म लङ टर्ममा यो कम्पनीले राम्रै रिटर्न दिन्छ जस्तो लाग्छ मलाई। अर्को बिएचपिएल, यो पनि भर्खरै प्रमोटर अनलक भएको कम्पनी, 25 लाख किता जम्मा, राइट सेयर आउनेवाला छ, 7को फर्स्टमै छ अप्रुभल लिस्टमा, सायदै छिटै अब अप्रुभ हुनसक्छ र फन्डामेन्टल मिडियम खालको, तैपनि नयाँ कम्पनी, अब जम्मा 25 लाख किता प्रमोटर अनलक हुँदा पनि यसमा चाहिँ भोलिका दिनमा अपरेटर आउन सक्ने सम्भावना पनि देख्छु। मैले चाहिँ लगभग लगभग 650 आसपासको टार्गेट राखेर रिस्क लिन सकिन्छ। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ छ भने। शिव सरले म्याम सेक्टरतिरको पनि भिडियो ल्याइछु न, हप्तामा एकचोटि हस् भन्नुभएको छ। ए हप्तामा यसो हस् भन्नुभएको रहेछ। हस् सर हस्, thank you हजुरलाई कमेन्टको अथवा सुझावको लागि। ईश्वरराज सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। अनि मिन बहादुर सरले बिएचसिएल 608मा किनियो म्याम, यसको बाई सेल कति होला भन्नुभएको छ। बिएचसिएलको अघि मैले भनिसकेँ, मोमेन्टम अलिकति लुज छ, सायदै अब अलिकति तल आउँछ कि 560 आसपास आएर अनि बल्ल फर्किन सक्छ। मोमेन्टम अहिले अलिकति नेगेटिभ देखियो सर। राजेन्द्र सरले नाइस भिडियो सिस भन्नुभएको छ, thank you so much. जुनी श्रेष्ठ म्यामले बिएचडिसीको बढोत्तरी थामिएको हो, एचएलआई र जिएमएफआइएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। बिएचडिसीमा चाहिँ अब मिडल ब्यान्डभन्दा माथि नै बसेको त लामै समय भइसकेछ। अब लगभग लगभग अब यो अलिकति लो क्याप कम्पनी पनि 1 करोड 18 लाख किता देखियो, प्रमोटर अनलक भइसकेको रहेछ होइन। कम्पनी अब ठिकै छ यो चाहिँ, अब यो रेन्जमा आज त अलिकति सेलिङ देखिएछ, तर 480 बिलो जान मान्दैन कि जस्तो चाहिँ देखियो है। 480 धेरै तल गयो, 470 यही नै हो है, सायदै बढोत्तरी थामिएको हो भन्नुभएको छ। बढोत्तरीमा आज केही करेक्सन त देखियो, आज चाहिँ अलिकति सेलिङ चाहिँ देखियो होइन। अब यसको चाहिँ टार्गेट मलाई लाग्छ अब एकपटक यो 560, 540देखि 60 आसपास चाहिँ पुग्नुपर्ने हो है। सायदै केही समय लागे पनि त्यो एरियासम्म चाहिँ पुग्ला। अब एचएलआई र जिएमएफआइएल अब दुवैमा मोमेन्टम छैन। एचएलआई लाइफ इन्सुरेन्समा हाई क्याप, अब यसको पनि अहिले तत्काल हाई क्याप स्टकहरूमा मोमेन्टै छैन होइन। अब 360 आसपास सपोर्ट छ, अब रोकिन्छ कि रोकिँदैन त्यो एरिया हेर्नुपर्ने हुन्छ। जिएमएफआइएलमा पनि अब फाइनान्समा मुभमेन्ट छैन, फाइनान्समा मुभ आयो भने सायदै अलि छिटै बढ्छ कि जस्तो लाग्छ मलाई। यसमा चाहिँ केही अकुमुलेसन जस्तो लाग्थ्यो, लगभग लगभग 450 आसपास चाहिँ अब आउन सक्ने सम्भावना देखिन्छ। सेल टार्गेट भन्नुभएको छ, सेल टार्गेट कता भन्नु, घट्दै गर्दाखेरि त सेल टार्गेट होइन कि बरु यसको सपोर्ट कहाँनिर छ भनेर सोध्नुभयो भने सजिलो हुन्थ्यो है। सेल टार्गेट चाहिँ 500देखि 510सम्मको देखिन्छ जिएमएफआइएलको। अङ्कित सरले युएलएचसीको एनालाइसिस भन्नुभएको रहेछ। अब युएलएचसी लो क्याप कम्पनी हो, यसको प्रमोटर अनलक भएको छैन होइन। बढोत्तरी राम्रै देखिन्छ, आज रेजिस्टेन्स ब्रेकआउट दिएछ। अब रिस्क लिनको लागि अलिकति रिस्क नै देख्छु मैले होइन।
अथवा करेक्सनमा आउँछ भने अब 520-25 आसपास आउँछ भने चाहिँ टाइट स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। अब होइन भने हुनेले होल्ड गर्नु। अब नयाँ रिस्क लिनको लागि अब अलिकति मोमेन्टम छैन नेप्सेमा, त्यो कारणले गर्दाखेरि अब एक दिन बढ्ने अर्को दिन घट्ने हुनसक्छ। खातामा आउने बेलासम्म अब करेक्सन भइसक्न सक्छ होइन, त्यो हिसाबले भनेको मैले। हुनेले चाहिँ अब मोमेन्टम स्ट्रङ नै छ, होल्ड नै गर्नुभयो हुन्छ। अजय सरले एमएलबिबिएल प्लिज एनालाइसिस भन्नुभएको छ। यो पनि बेला बेला अपरेटरहरू लाग्ने स्टक, कहिले पोजिटिभ सर्किट कहिले नेगेटिभ सर्किट। अहिले सेन्टिमेन्ट नेगेटिभ देखियो, अस्ति पोजिटिभ सर्किट लागेको चाहिँ अब अपरेटर निस्किन रहेछ भन्ने चाहिँ लगभग लगभग थाहा भयो। किनभने यतातिरदेखि नै हेर्नु त सेलिङमा कत्रो भल्युम छ, यस्तो भल्युम छ जहाँनिर ठुलो भल्युम छ त्यो एरियामा सेलिङ देखिन्छ। यसमा चाहिँ पहिलेदेखि अपरेटर भएको र अहिले चाहिँ अपरेटर एक्जिट भएको हो कि जस्तो लाग्यो। लगभग लगभग 1300 आसपास आउने सम्भावना देखिन्छ। भूपेन्द्र सरले चाहिँ म्याम एमएचएल र जिबिएल किन्दा हुन्छ, यसो हेरिदिनु न, 200-400 किता त किनेको छु, अझै थप्ने विचारमा छु म्याम भन्नुभएको छ। ठिक छ सर, अब एमएचएल लो क्याप अनि जिबिएल फन्डामेन्टल स्ट्रङ कम्पनी, अलिकति मिड टर्मसम्मको लागि ठिक छ नि दुवै कम्पनी। तिलक सरले जिएलएचको ब्रोकर होल्डिङ हेरौँ न म्याम, सेल टार्गेट नि है भन्नुभएको छ। जिएलएच अब एक दिन मोमेन्ट थियो होइन, अब अहिले चाहिँ इन्डिसिजन क्यान्डल चाहिँ स्ट्रङ डोजी देखिएको छ होइन, इन्डिसिजन टाइपको क्यान्डल चाहिँ बनेछ। अब यसको ब्रोकर होल्डिङ, अब यसमा चाहिँ कम्पनी राम्रै हो, मिड क्याप होइन, तर चाहिँ यसमा मोमेन्टम त्यति स्ट्रङ देखिएन क्या। जिएलएचको हेरौँ है त, पछिल्लो विकली हेर्दा 57 58को रहेछ, 29 35को 23,000 23,000 15,000 भने यता 68 61 59ले 18 16 16 11,000 दिएर छन् होइन। सप्लाई 275 269 270 270देखि 275को रेन्जमा चाहिँ ब्रोकर होल्डिङ रहेछ। 58 पनि यसमा इन्भल्भ छ, 57 छ। जस प्लेयरवाला नै ब्रोकरहरू देखियो यसमा चाहिँ अगाडि 38 र 57को रहेछ आज भने 58को विकलीमा 58 देखिन्छ। अब यसको टार्गेट चाहिँ यही नै हो। अब आजको हाई पनि ठ्याक्कै रेजिस्टेन्स लेभलबाट रिजेक्सन आएको छ 280 होइन, मलाई लाग्छ यही 280देखि 300सम्मकै टार्गेट राख्न सक्नुहुन्छ। सुरेन्द्र सरले पिपिएल सेल गरेको बाई भएछ 412मा होल्ड गर्दा हुन्छ कि सेल भन्नुभएको छ। अब त्यही दिन हजुरले सेल बाई भइसकेपछि त पुरानो किता फेरि पनि सेल गर्नुभएको भए हुन्थ्यो नि त। अब यो एरियामा किनेको अब खातामा आएको छ भने सेन्टिमेन्ट अलिकति नेगेटिभ नै देखिन्छ सर, स्टप लसै गर्नु भए पनि हुन्छ। भोलिको दिनमा यो 380 बिलो लाग्छ भने त अब एक्जिट नै गर्न पनि सक्नुहुन्छ। सरिता म्यामले युएलएचसी बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। मैले युएलएचसीको बारेमा भनिसकेँ है। हर्कमाया म्यामले म्याम नमस्कार, साहस र साइन बाईको लागि कस्तो हुन्छ भनिदिनु न प्लिज भन्नुभएको छ। मिड टर्मको लागि यो दुवै कम्पनी बेटर छन् म्याम है। गङ्गाराम सरले चाहिँ सिबिबिएल र एचपिसीको एनालाइसिस गरिदिनु होला भन्नुभएको छ। यिनी कम्पनीमा केही हेर्नुपर्ने नै छैन सर। सिबिबिएल पनि company fundamental strong, mid term long टर्मको लागि ठिक छ होइन। अब यसको अरू केही हेर्नुपर्ने छैन। अब सानोतिनो करेक्सनमा पनि भोल्युम त अहिले छैन होइन। अब तल आउँछ भने यो चाहिँ यही 920 आसपास आउला, त्योभन्दा धेरै तल आउँदैन। अर्को एएचपिसी पनि अब सस्तोमा फन्डामेन्टल केही स्ट्रङ कम्पनी हो, हाइड्रोमा मिड टर्मको लागि ठिक छ है। राजेन्द्र सरले अपी होल्डर सेल म्याम भन्नुभएको छ। अब तपाईँ सर्ट टर्म ट्रेडको लागि लिँदै हुनुहुन्छ भने चाहिँ स्विङमा अब एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ, होइन मिड टर्मको लागि हो भने चाहिँ अहिले बेच्ने बेला भएको छैन, किन्ने बेला भएको छ बरु लगभग 280-90 आसपासमा चाहिँ फेरि पनि किन्न मिल्छ। विक्रम सरले आरएचजिसिएल 322 म्याम के गर्दा होला भन्नुभएको छ। आरएचजिसिएल त अहिले होल्ड गर्नु न, होल्ड गर्दा हुन्छ आरएचजिसिएलमा। अब फेरि पनि टार्गेट 320 नजिकको राख्न सक्नुहुन्छ। अभिषेक सरले जेबिबिएल र न्यादी किन बढ्न सकेन भन्नुभएको छ। अब अहिले जेबिबिएल कि जेबिएलबी, जेबिबिएल अहिले मोमेन्टम यस्तो कम्पनीमा छैन नि त सर, सिलेक्टेड स्टकहरू मात्रै चलिरहेको छ होइन।
अब अथवा बिचमा चाहिँ नयाँ कम्पनीहरू चले, अहिले सस्तो कम्पनीहरूमा मुभमेन्ट छ। अब यो कुनै कुनै अब नेप्से नै चलेको भए, सबै स्टक चलेको भए पो अब यो मात्रै चलेन भन्नुहुन्थ्यो। अब सिलेक्टेड स्टक मात्रै चलेको अवस्थामा चाहिँ यिनी स्टक परेनन् भनौँ न होइन। अब ट्रेडरको नजरमा परेका छैनन्, त्यही भएर बढ्न सकेन। दिपेन्द्र सरले म्याम नमस्ते, आइसिएफसीको एनालाइसिस भन्नुभएको छ। आइसिएफसी कम्पनी राम्रै हो होइन, मिडटर्मको लागि फाइनान्समा यो चाहिँ मलाई लाग्छ राम्रै कम्पनी हो जस्तो लाग्छ है। अहिले त बाई रेन्जमा छ, पार्सियल्ली बाई गर्दा पनि हुन्छ। भीम सरले चाहिँ लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. RSTC र युएसएलबीको टार्गेट एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। आरएसटिसी त अहिले बल्ल बाई रेन्जमा छ, कता टार्गेट भन्नु सर? यो 640 आसपास त बाई गर्ने रेन्ज नै हो, 640देखि 50को एरिया। यसको टार्गेट त एउटा 700को अनि त्यसपछि गएर 760सम्मको टार्गेट देखिन्छ। अर्को युएसएलबीमा चाहिँ अब अपरेटर बेला बेला आउने गर्छन् होइन, लो क्याप कम्पनी पनि हो। अब अहिले मुभमेन्ट नै छैन। यसको टार्गेट कति भनिदिनु, 1650 आसपास टार्गेट, 1600देखि 1650 है। एलइसीको टार्गेट भन्नुभएको छ। अब एलइसीमा पनि अलिकति ट्रेडरहरू छन् जस्तो लाग्छ मलाई, केही ग्रुपहरू छन् जस्तो लाग्छ होइन। अब यसको टार्गेट भनेको हजुरले 230तिर एकचोटि हेर्नु होला है। सार्थक सरले म्याम नमस्कार, एनएमएलबिबिएलको बाई सेल पोइन्ट म्याम भन्नुभएको छ। मैले यसको एनालाइसिस गरिसकेँ सर है। आइसिटी 4D फ्याक्चरले एसएचपिसी 555मा बाई गरियो, कस्तो छ भन्नुभयो होला। अनि टार्गेट 1 कति जाला? यो पनि स्विङ ट्रेडको लागि चाहिँ होइन होइन, अब मिड टर्मको लागि राख्ने कम्पनी हो, अलिकति हाई क्याप। अब यसको फर्स्ट टार्गेट चाहिँ 560तिरकै देखिन्छ है, 560देखि 80। सुरज सरले बिएनएससीको फन्डामेन्टल कस्तो छ, बाइजोन भनिदिनु न भन्नुभएको छ। बिएनएससी फन्डामेन्टल ठिकै छ होइन, कम्पनी चाहिँ मिडियम खालको, एकदम स्ट्रङ छैन, तर यसको बाइजोन चाहिँ अब अहिले सेलिङ देखियो, यसको बाइजोन त 510 आसपास हजुरले वेट गर्नुभयो भने चाहिँ 520सम्म वेट गर्नु होला। बिएचपिएलको बाइजोन भन्नुभएको छ। यसको चाहिँ बिएचपिएलको बाइजोन चाहिँ 560 देखि अब यो 70 आसपासमा है, 560देखि 70तिर। प्रत्येक सरले जिएचएलको टार्गेट कति राख्ने होला भन्नुभएको छ। जिएचएल पनि अब एकचोटि बुक गर्ने बेला भएको छ है, अब भोलिको मोमेन्टम हेरेर एकचोटि बुक गर्नुभयो हुन्छ। हाथोइको टार्गेट भनिदिनु न सिस्टर भन्नुभएको छ सुरज सरले। अब यो त एक दिन मात्रै बढ्यो, अहिले अब टार्गेटै हेरिहाल्ने बेला अझै भएको छैन। अब फर्स्ट टार्गेट चाहिँ रेजिस्टेन्स ठ्याक्कै 1000मा देखिन्छ। अब यो एरियाको रियाक्सन हेर्नु होला, त्योभन्दा माथि गयो भने 1050। सहारा नेपाल युएचडब्लुए किन बढ्न सकेन होला भन्नुभएको छ। त्यही नै हो, मैले भनिसकेँ होइन। अब सिलेक्टेड स्टक मात्रै चलेको छन्, अब यो अवस्थामा यो स्टक चाहिँ ट्रेडरको नजरमा परेन, त्यही कारणले बढेन। सस्तो स्टकमा मुभमेन्ट छ, यो अलिकति हाई रेन्जको स्टकहरूमा चाहिँ अहिले मुभमेन्ट कमजोर छ, त्यही कारणले नै बढेको छैन है। राकेश सरले एसवाई प्यानल कुन दरमा किन्दा राम्रो होला भन्नुभएको छ। अब जसरी बाहिर हल्ला छ त्यो चाहिँ सही सत्य हो या होइन त्यो कुरा बुझेर मात्रै इन्ट्री गर्नु होला सर होइन। 3000 5000 त्यो रेन्जमा पुग्छ भन्ने कुरा चाहिँ हल्ला पनि हुनसक्छ, तैपनि अब धेरै तल आउन मानेको छैन, एकदमै फल भएको चाहिँ छैन, तर बिस्तारै सप्लाई चाहिँ आइरहेको छ। अब यसलाई चाहिँ बाईको लागि सकेसम्म हजुरले चाहिँ 1850 आसपास वेट गर्नुभयो हुन्छ, अथवा ग्रिन क्यान्डल कि चाहिँ पोजिटिभ क्यान्डल बन्नु पर्यो कि चाहिँ 1850 आसपास वेट गर्नु। विकासले म्याम नमस्कार, thank you so much ma'am, हजुरले वाच लिस्ट दिनुभएको रिदी 235मा बाई गरेको राम्रो भयो, भइरहेको छ, कतिसम्म जान्छ होला भन्नुभएको छ। बधाई छ हजुरलाई, वाच लिस्टबाट राम्रो स्टक चुज गर्नुभएछ है। अब यसको टार्गेट ठ्याक्कै रेजिस्टेन्समा छ, अब भोल्युम राम्रै देखिन्छ होइन। अब ठ्याक्कै यति भन्नुभन्दा पनि हजुरले चाहिँ एकचोटि अब यसको रियाक्सन चाहिँ यो 300तिरको हेर्नु होला, 300देखि 320को एरियामा कस्तो रियाक्सन देखाउँछ त्यो हेरेर अनि पार्सियल्ली भए पनि बुक गरिहाल्नु होला है। दिपेन्द्र सरले सिस यो एमएलबिबिएलले किन गिजाइरहन्छ, यसको नखरा बुझ्न गाह्रो भयो भन्नुभएको छ। मैले यसको बारेमा भनिसकेँ। पूर्ण सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much.
जगदीश सरले एनएमबिएमएफ एसडब्लुबिबिएलको एनालाइसिस बाई गर्दा हुन्छ कि नै भन्नुभएको छ। एनएमबिएमएफ र एसडब्लुबिबिएल, एनएमबिएमएफ अनि अब यो चाहिँ वेट गर्नु सर है। अब यो घट्दो क्रममा छ, अहिले पर्खिनु। एसडब्लुबिबिएलमा चाहिँ अब यो चाहिँ सपोर्ट नियर छ, 720 आसपास पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। एमकेएससी बाई गर्दा हुन्छ भन्नुभएको छ। एमकेएससी बाई गर्दा हुँदैन, अब आजबाट लकिङ पिरियड खुलेको छ है, त्यो कारणले गर्दा अब एक दुई दिनको रियाक्सन हेर्नु होला। पार्वती म्यामले नमस्कार सिस, एसएसएचएल 203 को बाई गरेँ आज, हेरिदिनु न, पहिलोचोटि अलि नन फन्डामेन्टल कम्पनीमा हालेँ, टेन्सनमा छु भन्नुभएको छ। 203 घटिहाल्यो होला, 195मा आइहाल्यो है। रिस्क स्टकहरूमा बढेपछि रिस्क लिने होइन क्या, अब फेरि 180 आसपास आउन सक्छ म्याम, अब त्यति बेला थपेर अब स्विङ वेट गर्नु कि चाहिँ कि स्टप लस गर्नु। कपिल सरले टिटिएल 1500 भन्दै थिए, को कसले टोपी लाउनु भयो भन्नुभएको छ, को कसले लाउनु भयो भन्नु। मसँग चाहिँ मैले त लिएको छैन है यिनी कम्पनीहरू, सरी। पार्वती म्यामले सिस युएमआरएस सन्डे लिन मिल्छ भन्नुभएको छ, मैले यसको बारेमा पनि हेरिसकेँ। जगदीश सरले सन्डे एचआरएलको बाइजन भनिदिन्न भन्नुभएको छ। एचआरएल यसको बाइजन त फेरि पनि 830 नजिक आउला जस्तो छ, 830 नै वेट गर्नुभयो हुन्छ। नारायण सरले युएसएचइसी भन्नुभएको छ, मैले यो हेरिसकेँ है। हाम्रो सरको आइडी नै मैले भन्न जान्दिनँ कि यो चाहिँ। MLBSL please update and explain detail analysis भन्नुभएको छ। अब यो चाहिँ अलिकति एमएलबिएसएल चाहिँ खासै मुभमेन्ट आउन सकेन कि यो प्राइस हाई रेन्जको स्टकहरूमा खासै मुभमेन्ट छैन नि त, त्यो माथि माइक्रो फाइनेन्समा पनि मुभमेन्ट आएको छैन, त्यसैले नै हो सपोर्ट लेभलमा छ। अब यसलाई वेट एन्ड वाचको अवस्थामा बस्नुभयो अहिले बेटर हुन्छ। कृष्ण सरले वरुणको के होला अब 365को बाई छ भन्नुभएको छ। वरुण पनि अब ठिकै मिड रेन्जको स्टक अपरेटरहरू अथवा प्लेयर ट्रेडरहरूले भनौँ न मन पराउने स्टक हो। अब कुनै न कुनै बेला सायद फेरि पनि बढ्छ। अब अहिले नआत्तिनु, 367मा आएछ, हजुरले 365मा लिनुभयो भनेपछि हजुर लसमा चाहिँ हुनु हुँदैन, तर आउन चाहिँ 350 आसपास आउन सक्छ। इआर पोखरेल सरले जोशी भन्नुभएको छ। अब जोशी बढिसकेको छ होइन। अब हिजोको डेली अपडेटमा पनि मैले यो जोशीको विषयमा अलिअलि भनेको थिएँ होला होइन। ठिकै छ, हजुरले लिएर सोध्नु भएर सोध्नु भएको होला। एउटा रेड क्यान्डल नबनेसम्म वेट गर्नु न, 340 आसपास पुग्न सक्ने सम्भावना देखियो। एमकेएससी लिँदा होला भन्नुभएको छ, हुँदैन भने मैले प्रमोटर अनलक भएको छ, एक दुई दिन मोमेन्टम वेट गर्नु। शिवहरि सरले फुलको गुच्छा पठाउनु भएको छ, thank you so much. Pandavraj सरले गुड इन्फर्मेसन हजुर, एसवाई प्यानल र एसएआइएलको बारेमा भनिदिनु न ल भन्नुभएको छ। एसवाई प्यानल मैले भनिसकेँ होइन। अब एसएआइएल मा चाहिँ खासमा यिनी स्टकहरूमा अहिले मुभमेन्ट सेलाएको छ, लगभग लगभग 1340 आसपासै आउन सक्ने सम्भावना देखियो एसएआइएल। राजन सरले thank you हजुरलाई भन्नुभएको छ, हजुरलाई पनि thank you sir. अनि एचडिएलको बारेमा जानकारी पाउन भन्नुभएको छ। एचडिएलमा केही हेर्नु पर्दैन सर अहिले होइन, यो मिड टर्मको लागि अथवा लङ टर्मको लागि कम्पनी ठिकै छ। यो रेन्जमा एचडिएल लिन त्यस्तो डराउनु पर्दैन, पार्सियल्ली बाई गर्दा हुन्छ। अहिले तत्काल मुभमेन्ट छैन, तर चाहिँ बिस्तारै पछिको अवस्था हेर्ने हो भने यसले केही र्याली त लिएला, तर अहिले चाहिँ वेट एन्ड वाचको अवस्थामा छ। हजुरसँग छ भने वेट गर्नु, घट्यो भने पछि एभरेज गर्नु होला। म्याम यो युएसएचइसीको बारेमा भनिदिनु भन्नुभएको छ, यो मैले भनिसकेँ। आजको भिडियोमा चाहिँ मैले यति कमेन्टहरूलाई लिएँ। अब यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।